ब्रिज। बहिनी कस्तो देखिरहेछ?
Wow.
हामी सेन्ट्रल लन्डनमा छिरिसक्यौँ नि।
सेन्ट्रल लन्डन छिरियो अब।
ट्राभलिङ भ्लगबाट म राजेन्द्र राई। आज चाहिँ मैले तपाईँहरूलाई लन्डनको एकदमै पपुलर प्लेस टावर ब्रिजको दृश्य देखाउने जमर्कोको साथमा अहिले हामी अगाडि बढिरहेका छौँ। सेन्ट्रल लन्डनबाट अगाडिको केही क्लिप दृश्यहरू मैले तपाईँहरूको माझमा राख्दैछु अहिले। र यहाँ चाहिँ भिडियो एकदमै लामो भइरहेको छ, तर पनि मैले तपाईँलाई छोटो छोटो केही क्लिप्सहरू
मैले अस्ति होटलमा मान्छे लिएर आएको कि। छोटो छोटो खिच्यो भने राम्रो हुन्छ होइन।
यहाँ प्रस्तुत गरिरहेको छु।
त्यो जस्तै यो चाहिँ अब यो सबै मान्छेहरू बाहिरकै हो यहाँको, हेर न, गोराभन्दा सबै विदेशीहरू छ यहाँ।
अहिले हामी ट्याक्सी मार्फत लन्डन टावर जाँदैछौँ र हाम्रो ट्याक्सी चाहिँ
यहाँ गीत गाउने त्यो नाटक देखाउने बाटोमा सबै एरिया हो।
चाइना टाउनमा पार्किङ गरेर 5 घन्टाको पार्किङ गरेर हामी लन्डन टावरको सबै दृश्यहरू, आसपासको दृश्यहरू म तपाईँहरूको माझमा राख्नेछु।
न फर्किन पनि सक्छ अहिले। यता र उता दुईजना भयो क्या।
र अहिले चाहिँ हामी यो रानीको गाउँको भिडियो क्लिपहरू मैले तपाईँहरूको माझमा
मैले बहिनी भने नि त, अनि हजुरले दाइ भन्नु ठिकै हो।
यहाँ प्रस्तुत गरिरहेको छु। हामी अब यो
चाइना टाउन पार्किङ।
हामी चाइना टाउन आइपुग्न आँट्यो।
अब चाइनिज मान्छे देख्छ यहाँ धेरै। अब यो चाइनाको हाम्रो
चाइना टाउन हुँदै चाइना टाउनमा हाम्रो गाडी पार्किङ गरेर छोडेर त्यहाँबाट अर्को ट्याक्सीबाट हामी
यो चाहिँ एउटा टाउनै क्रिएट गर्छ उनीहरूले के। हामीले अरू नेपालीले खाइदिएछ यहाँ चाइनिजै चाइनिज हुन्छ अब।
लन्डन ब्रिज जानेछौँ। र यहाँ
टावर अफ लन्डन, अहिले चाहिँ टावर अफ लन्डनमा हामी आइसकेको छौँ। आज चाहिँ लन्डनको अब टावर ब्रिज।
फाइनल्ली हामी लन्डन टावर ब्रिजको आसपासमा आइसकेका छौँ। र यहाँ चाहिँ अब यहाँबाट चाहिँ यो ब्रिजबाट चाहिँ यो नाउँमा जानको लागि यतापट्टिबाट छ र अर्कोपट्टिबाट पनि उता पारीबाट पनि नाउँमा आउनको लागि चाहिँ त्यहाँ ब्रिज बनाइएको छ। यहाँ चाहिँ लन्डन डिस्कभर लन्डन भनेर त्यहाँ लेखिएको रहेछ। र यहाँ मैले मेन हाम्रो लन्डन टावर ब्रिजको यो दृश्य जुमिङ गरेर तपाईँहरूको माझमा मैले राख्दैछु। र यहाँ चाहिँ ढोका खुल्छ, यो click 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 बत्ती बलिरहेको छ। त्यहाँनिर चाहिँ ठुलो जहाजहरू आएको बेला चाहिँ यो क्लिक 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 बत्ती बलिरहेको ठाउँमा चाहिँ ढोका फोल्डिङ हुने ठाउँ रहेछ। यो चाहिँ लक्की पर्सनहरूले मात्रै देख्न पाइन्छ भन्ने कुरा आयो। यो चाहिँ कतिखेर अब त्यो ठुलो ट्रेन आउँछ, ठुलो जहाज आउँछ, त्यतिखेर मात्रै उक्रिने रहेछ। वाउ। र यो आसपासको दृश्यहरू मैले तपाईँहरूलाई यहाँ देखाइरहेको छु भने अब हामी एकछिनमा यहाँ एक दुईवटा फोटो सेसनहरू गरेर हामी माथि ब्रिज माथिको पुरा दृश्य, ब्रिज माथिबाटको वरिपरिको दृश्य पनि तपाईँहरूको माझमा म राख्नेछु भिडियो।
अब चाहिँ यहाँ एकदम नजिक नजिकमा हामी अब यो टावर ब्रिजमा आइसकेको छ।
Welcome to you London Tower Bridge.
Finally Tower ब्रिजमा अहिले चाहिँ आइसकेको छ।
र यहाँ चाहिँ वारीदेखि पारी, पारीदेखि वारीसम्मको टावर माथिको ब्रिज माथिको दृश्य म तपाईँहरूको माझमा यहाँ राख्दैछु। र आज सन्डेको दिन धेरै भिडभाड छैन ब्रिजमा।
अगाडिको दृश्यहरू, ब्रिज माथिको दृश्यहरू, यहाँबाट चाहिँ माथि चढ्न पनि मिल्ने रहेछ। बीच बीचको केही भिडियो क्लिपहरू यहाँ मैले तपाईँहरूको माझमा राख्ने जमर्को गरिरहेको छु।
फाइनल्ली अहिले ब्रिजमाथि अब वारीदेखि पारी, पारीदेखि वारीसम्म ब्रिजमाथिको भिडियो यो चाहिँ। London Tower Bridge. Finally अहिले ब्रिजमाथि आइसकेको छु म र मेरो टोलीहरू पनि हुनुहुन्छ। यस्तै राम्रो राम्रो भिडियोहरू हेर्नको लागि चाहिँ ब्रिजमाथिको दृश्य चाहिँ यस्तो छ यो। र अब हामी यहाँबाट अब लन्डन विभिन्न ठाउँहरू घुम्ने भन्ने प्लान हो। समय चाहिँ अब सकिसकेको छ, हेरौँ अब कता कता घुम्न सकिन्छ। समय एकदम सर्ट भइसकेको छ। यहाँ माथि पनि चढ्न पाइँदो रहेछ। यहाँ चाहिँ माथि चढ्नको लागि चाहिँ टिकट लिएर जानुपर्ने रहेछ। अहिले यो चाहिँ यहाँनिर चाहिँ ठुल्ठुलो जहाजहरू पनि छ। अनि यो जहाजहरू चाहिँ यो ठुलो जहाज आएकोलाई चाहिँ यहाँनिर ढोका खोल्ने ठाउँ हो यो चाहिँ। यो माथिल्लो तलामा जान चाहिँ टिकट लिन पर्ने रहेछ। यो माथि पनि छ मान्छेहरू। यहाँ जानको लागि चाहिँ टिकट लिएर जानुपर्ने रहेछ।
फाइनल्ली अहिले टाइम नभएको कारण अब हेरौँ अब समयले कता कता पुऱ्याउँछ। यस्तै विभिन्न रमाइलो ठाउँहरू, राम्रो ठाउँहरू हेर्नको लागि चाहिँ च्यानल सब्सक्राइब गर्नुहोला। फाइनल्ली अब ब्रिजको म लास्टमा आइसकेको छु। लन्डन आएर चाहिँ यहाँ चाहिँ आउनै पर्ने रहेछ क्या। लन्डन आइसकेपछि टावर ब्रिज चाहिँ आउनै पर्ने रहेछ। Then finally यहाँ चाहिँ टिकट काटेर माथि जाने ठाउँ रहेछ। टिकटहरू चाहिँ यहाँ बुक पनि गर्न सकिने रहेछ। Group booking, family ticket and टिकटहरू पनि छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। Thank you. Finally अब चाहिँ यो ब्रिजको म एन्डमा आइसकेँ। यहाँ माथि चढ्नलाई, माथि जानको लागि सबै लाइनहरू छ यहाँ माथि जानको लागि। यो टुरिस्ट बसमा चाहिँ माथि छत नभएको, ढक्कन नभएको बसमा पनि चढेर लन्डन चाहिँ टुर गर्न मिल्ने रहेछ। बिग बसको टिकट पनि पाइन्छ यहाँ चाहिँ, पाइँदो रहेछ। एन्ड फाइनल्ली अब ल फाइनल्ली म ब्रिजको अन्तिममा आइपुगेँ। अब ब्रिजको अन्तिममा अब यहाँनिर आइसकेको छु म। फोटो खिच्ने, भिडियो गर्ने मान्छेहरू यता। फाइनल्ली ब्रिजको अन्तिममा आइसकेको छु म। यहाँ फाइनल्ली यो ब्रिज अघि मैले परबाट देखाएँ र ब्रिज माथिको दृश्य चाहिँ अहिले ब्रिजको म तलपट्टि छु। तलबाट चाहिँ अहिले म यो लेफ्ट साइडबाट केही क्लिपहरू लिँदैछु। गन सुट रहेछ यहाँ चाहिँ।